अभिवृद्धि कर यसलाई यदि प्रोपरली लगायो, यसको डिजाइन राम्रो गर्यो र इफेक्टिभली प्रोपरली लगायो भनेदेखि यसले इकोनोमिक कस्ट सिर्जना गर्दैन, बुझ्नु भएन?
हजुर।
जति सरकारले मूल्य अभिवृद्धि कर बापत राजस्व उठाएको छ, उपभोक्ता मूल्य पनि त्यतिले मात्रै बढ्छ, भन्सार अन्तशुल्क अरू करको जस्तो त्योभन्दा बढीले बढ्दैन।
हजुर।
यसैले यो चाहिँ मोस्ट इकोनोमिकली इफिसियन्ट ट्याक्स हो। यसले इकोनोमिक बिहेभियरमा चेन्ज गर्दैन। र निकासी गर्ने हक वस्तुको हकमा पनि निकासीमा यसमा कर फिर्ता भन्ने सुन्नुभएको होला।
हजुर।
जति निकासी गर्ने वस्तु हुन् तिनीहरूको इनपुटमा लागेको कर जति जम्मै चाहिँ त्यो निकासीकर्तालाई फिर्ता दिइन्छ, जसले गर्दाखेरि निकासी हुने वस्तु विदेशी बजारमा त्यसमा भ्याटको 1% पनि त्यसमा कुनै पनि इलिमेन्ट रहँदैन। यसले गर्दाखेरि ती वस्तुहरू विदेशी बजारमा प्रतिस्पर्धी भई निकासी चाहिँ प्रोत्साहन हुन्छ भन्ने यसो किसिमको मान्यता छ।
सर अब
अब जस्तै अब तपाईँले भन्दै हुनुहुन्थ्यो यो विरोध हुन्छ कि हुँदैन भन्ने कुरा हो। जब तपाईँ यो कुरा चाहिँ सबै उद्योगी, व्यापारी, व्यवसायी, पोलिसी मेकर, पोलिटिसियनलाई राम्रोसँग सम्झाउनुहुन्छ, त्यस भएपछि विरोध हुँदैन। त्यसमा चाहिँ मान्छे त्यसमा चाहिँ वास्तवमा एडिक्ट हुन्छन् कि ए अरू करभन्दा त यो कर लगाउनुपर्छ भन्ने हुन्छन्। तर यो यदि यो एजुकेट नगरेसम्म अनि चाहिँ विरोध हुन्छ जहाँ पनि संसारभरि नै। तपाईँलाई म दुईवटा इक्जाम्पल दिन्छु। क्यानाडा जसो ठाउँमा 1990मा उनीहरूले चाहिँ भिएटी, त्यति बेलाको सेल्स ट्याक्स थियो, सेल्स ट्याक्स सट्टा चाहिँ जिएसटीको नामले चाहिँ भ्याट लगाउने भनेर सुरु गर्यो। सुरु गरेपछि जो सरकारले, जुन पार्टीको सरकार थियो नि हो, त्यसले चाहिँ पर्याप्त मात्रामा एजुकेट गरेन। नगरेपछि त्यसको त्यहाँ विरोध भयो। विरोध भएपछि अर्को चुनावमा त्यो पार्टीको चाहिँ उसमा संसदमा जम्मा 4वटा सिट मात्रै आयो, हेर्नुहोस् त, सबैले सबै हारे। त्यसै गरेर अस्ट्रेलिया गर्न बुझाउन सकेन।
गर्न खोज्या त राम्रो हो, तर बुझाउन सकेन।
अब अस्ट्रेलियामा त्यस्तै जोन हवार्ड भन्ने एउटा पोलिटिसियन हुनुहुन्थ्यो, उहाँको पार्टीले दुई पटक हामी चाहिँ जिएसटीको नामले चाहिँ भ्याट लगाउने भनेर त्यो क्याम्पेन गर्यो उसमा चुनावको बेला, तर एजुकेट पर्याप्त मात्रा नगरेको हुनाले दुवैपटक हार्यो। अनि पछिल्लो थर्ड टाइममा चाहिँ म्यासिभ रूपमा एजुकेसन प्रोग्राम सञ्चालन गरेपछि त्यसपछि जित्यो। भिएटी यस्तो हो, यसलाई चाहिँ एजुकेट गराउनु भयो भनेदेखि यो सैद्धान्तिकले योभन्दा राम्रो अर्को कर छैन।
हजुर।
तर नबुझाएसम्म चाहिँ यो कन्सेप्ट है कि मूल्य अभिवृद्धि कर भन्ने नै अरू करको भन्दा कन्सेप्ट गाह्रो छ होइन, गाह्रो भएको हुनाले यो त असजिलो हुन्छ कि लगाउन सकिँदैन कि भन्ने त्यस्तो हुनाले विरोध हुने कारण त्यो हो।
हजुर। सर अब इन्डियामा जिएसटी छ, हामीमा भ्याट छ। अब जिएसटीलाई भ्याटकै अलिकति सुधारेको रूप पनि भन्छ, कति फरक छ सर यो दुइटामा?
केही पनि फरक छैन। जस्तै तपाईँ मुवालाई के भन्नुहुन्छ, कोही आमा भन्छन्, कोही मुवा भन्छन् होइन, कोही मम्मी भन्छन्, त्यति हो त्यो।
कोही मम्मी भन्छन्।
जिएसटी र भिएटी 100% चाहिँ एउटै हो, त्यसमा केही पनि फरक चाहिँ एउटै कर हो कि। वास्तवमा संसारको सबभन्दा राम्रो भिएटी भनेको न्युजिल्यान्ड, संसारभरिको आइडियल सिस्टम। अनि संसारभरिको मान्छेहरू कहीँ भ्याट लाउनु पर्यो अथवा भ्याटलाई सुधार गर्नु पर्यो भनेदेखि न्युजिल्यान्ड जान्छन् सिक्नको लागि, त्यहाँ जिएसटी भनिन्छ। सिङ्गापुरमा पनि भ्याटलाई जिएसटी भनिन्छ, त्यो पूर्ण रूपमा भ्याट हो भन्नु न। क्यानाडामा पनि भ्याटलाई के भनिन्छ, जिएसटी भनिन्छ। यस्तै गरेर 8-10वटा ठाउँमा चाहिँ भिएटीलाई जिएसटी भनिन्छ। त्यो मेकानिजम सबै कुराहरू एउटै हो। अब भारतमा जहाँसम्म छ, पहिले चाहिँ उनीहरूका भ्याट लगाउने कुराहरू चाहिँ कति 1978मा पहिलोपटक इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि उनको एउटा चिफ इकोनोमिक एडभाइजर थिए एलके झा भन्ने हो, उनको अध्यक्षतामा इन्डाइरेक्ट ट्याक्स रिफर्म कमिसन गठन भएको थियो।
हजुर।
अनि उसले चाहिँ इन्डियामा लागेको, सेन्ट्रलमा लागेको अन्तशुल्क, स्टेटमा लागेको एक्साइज ट्याक्स, लोकल लेभलमा लागेको अक्ट्राई लगायतका त्यहाँ 12-15वटा करको सट्टा एउटा भ्याट लगाउने, अनि तर त्यसको लागि तयारी चाहिँ थरो हुनुपर्छ भन्ने त्यति बेलादेखि सुरु गरे कि भ्याट लगाउने भनेर सुरु गर्यो। अनि त्यहाँ बिलियन्स अफ डलर खर्च भयो होला त्यो तयारीमा, त्यो 30-35 वर्षमा, बुझ्नु भएन।
तयारीमै।
अनि त्यसमा चाहिँ भ्याट, अनि त्यसपछि कुनै बेला कुनै स्टेटले चाहिँ भ्याट भनेर लगायो होइन, तर त्यो के राम्रो किसिमले लगाएनन् कि भ्याटको जुन कन्सेप्ट हो नि त्यो अनुसार लगाएन। फेरि भ्याट नाउँले मात्रै हुने होइन कि भ्याट अनुसार जुन डिजाइन हुनुपर्ने हो नि, यसको बेस कस्तो हुनुपर्ने, रेटको कस्तो हुनुपर्ने, एउटा रेट लगाउनु भयो भनेदेखि त्यो चाहिँ मोस्ट आइडियल मानिन्छ कि।
हजुर।
त्यसले गर्दाखेरि इकोनोमी जुन भिएटी
तर हाम्रोमा त अब अहिले चाहिँ के बहस भइरहेछ भने गन किन्नलाई पनि 13%, कात्रो किन्नलाई पनि 13%, किन यसलाई बहुदर गरौँ? बहुदर गरेपछि के हुन्छ भन्दा जो अत्यावश्यक वस्तु हो त्यसको चाहिँ कम गरिदिँदा मान्छेलाई त्यति भार पनि पर्दैन, विलासिता पनि त्यसलाई बढाइदिउँ, त्यसमा मान्छेले तिर्न तयार हुन्छन् भन्ने पनि छ। यो सिद्धान्त पनि छ, यसलाई कसरी हेर्नु भएको छ सरले?
त्यो सिद्धान्त यस्तो छ, यो किसिमको हो तपाईँले भने यो कुराहरू यहाँ उठ्ने हुन्छन् होइन। बाहिर पनि सुरु सुरुमा भिएटी होइन, भारतमा यस्तो छ, भारतमा अघि तपाईँलाई भने 1978देखि 2017मा त्यो जिएसटी अथवा त्यो भ्याट हो कि, त्यो जिएसटी लगाउने बेलासम्म अथवा भ्याट लगाउने बेलासम्म त्यहाँ सेन्ट्रल गभर्मेन्टले एउटा रेट लगाउने भनेर एक्सर्साइज गरेर राखेको थियो, बुझ्नु होइन।
भारतमा पनि दुई दर छन् त अहिले त।
एक्सर्साइज सुरुदेखि अहिलेसम्म हरेक कमिटीले सजेसन दिएको एउटा दरमा लगाउने भन्ने, अनि लास्टमा तयारी पनि त्यही किसिमको थियो। भएपछि अब यो त भारतमा के छ, त्यो भिएटी त्यो जुन जिएसटी छ यो चाहिँ केन्द्रको मात्रै नभएर स्टेट लेभलको सेल्स ट्याक्सको सट्टा पनि अथवा स्टेट लेभलको भ्याटको सट्टा पनि लगाएको हो कि। लगाएपछि स्टेट पनि एग्री हुनु पऱ्यो, सेन्ट्रल पनि एग्री हुनु पऱ्यो होइन। फेरि सेन्ट्रलको फेडरल गभर्मेन्टले चाहिँ एकल दरले लगाउने भनेर यो 30-35 वर्षसम्म एक्सर्साइज गरेको 2070 अर्लीसम्म त्यसो किसिमको एक्सर्साइज भइराखेको थियो। अनि अब ल भिएटी ल, अनि त्यसै अनुसार चाहिँ इन्डियामा चाहिँ मोदीले गभर्मेन्टले के गर्यो भनेदेखि यो 1947 पछिको सबभन्दा ठुलो इकोनोमिक रिफर्म प्रोग्राम हो भिएटी भनेको अथवा जिएसटी भनेको भने त्यसरी लिएपछि अनि अब लगाउने बेला आयो। लगाउन आएपछि त स्टेटहरूले के गर्यो भनेदेखि होइन यो चाहिँ अहिले हामी एकल दरले लगाउन सक्दैनौँ, यो विभिन्न कारणहरूले गर्दाखेरि राजस्वमा नेगेटिभ असर पर्ला, हामी त्यो राजस्व चाहिँ कम आयो भने त हामीलाई असजिलो हुन्छ, त्यसैले चाहिँ यो हामी अहिले चाहिँ एकल दरमा जान सक्दैनौँ भन्ने स्टेटहरूले भन्न थाले। त्यहाँ फेरि कस्तो जिएसटी काउन्सिल भन्ने छ, सेन्ट्रलको फाइनेन्स मिनिस्टरको अध्यक्षतामा हरेक स्टेटको फाइनेन्स मिनिस्टरहरू भएको कमिटी हो जिएसटी काउन्सिल, त्यसमा एग्री सहमति हुनुपर्ने के कन्सेन्सस हुनुपर्ने। अनि कन्सेन्सस के भयो भनेदेखि त्यो होइन एकल दरले लगाउन सकिँदैन विभिन्न कारणले गर्दाखेरि पछि लगाउने भनेर उनीहरूले अनि त्यो बहुदरले लगायो। तर त्यहाँ चाहिँ पोलिसी मेकरहरू इकोनोमिस्टहरूले होइन बहुदरले नलगाऊ, बरु 6 महिना कुर स्टेटसँग कन्सेन्सस डेभलप गर अनि त्यसपछि मात्र लगाऊ भनेकोमा सेन्ट्रल गभर्मेन्टले त्यो चाहिँ एउटा होइन हाम्रो ठुलो इकोनोमिक प्रोग्राम भनेर घोषणा गरिसकेको हुनाले उनीहरूले लागू गर्यो। लागू गरेपछि तर 17मा लागू गरिसकेपछि फेरि तयारी गरिराखेका थिए कसरी एकल दरतिर जाने भनेर कोभिड भयो। कोभिड भएपछि त्यति बेला चाहिँ फेरि यो काम बन्द भयो। बन्द भएपछि पछि गएर अहिले चाहिँ पहिले 4-5वटा दरले लगाएको थियो, पहिले 5वटा दर 5-6वटा थियो त्यस्तो।
चारवटा भयो, दुईवटा झार्यो,
अनि तर त्यो चाहिँ असाध्यै कम्प्लिकेटेड भयो कि कसैले चाहिँ अब सोझो मान्छेहरूको लागि योलाई चाहिँ त्यो कार्यान्वयन गर्नै नसकिने भयो, गाह्रो भयो।
माथिल्लो दर पनि लगाइदिए।
बदमासहरूको लागि चाहिँ म्यानिपुलेट गर्ने चाहिँ ठाउँ भयो कि। अनि कतिले चाहिँ करोडौँ रूपमा चाहिँ त्यहाँ बदमासी गर्यो। यसमा क्रेडिटमा हामीसँग टाइम छैन होइन, कसरी बदमास हुन्छ कुरामा भन्थेँ। त्यसो किसिमको बदमास व्यापारीहरूले चाहिँ ठुलो मात्रामा यसको लाभ लिए, मिसयुज गर्यो। तर सोझोहरूको लागि यो कार्यान्वयन गर्न असाध्यै गाह्रो भयो। त्यही भएर उसले चाहिँ त्यो गान्धी छ नि, उसले चाहिँ यसलाई चाहिँ यो जिएसटीलाई चाहिँ गब्बर सिंह ट्याक्स भन्ने गरेको थियो कि, त्यही भएर एकदम कम्प्लिकेटेड भयो कि बहुदरले लगाएको हुनाले। अनि त्यसलाई चाहिँ पछि ऱ्यासनलाइज गर्यो, ऱ्यासनलाइज 2 रेट गरेका छन् लास्ट सेप्टेम्बरमा।
भनेपछि यो बिस्तारै यसको अभ्यास गर्दा गर्दै फेरि यो एकल दरमा जान्छ, यो
एकल दरमा चाहिँ अब अर्को 2-3 वर्षमा चाहिँ उनीहरू एकल दरमा जाने होलान्। अब हामी कहाँ त सुरुदेखि नै चाहिँ एकल दर छ होइन।
एकल दर छ।
एकल दर भनेको भिएटीको सबभन्दा राम्रो सुन्दर पक्ष रहेको सुरुदेखिको। सुरुमा हामीले डिजाइन गर्दाखेरि एकदमै राम्रो थियो बेसको हिसाबले अनि सबै हिसाबले चाहिँ राम्रो थियो, तर बिचमा डिस्टोर्सन आयो। तर एउटा चाहिँ एकल दर चाहिँ बच्यो कि अहिलेसम्म चाहिँ सबभन्दा राम्रो पक्ष बचेको भनेको यही नै हो।